तपाईहरुको स्किनमा चाया पोतो आउनु अहिलेको एकदमै कमन समस्या भइसकेको छ र धेरैजनाले के कुराहरू बुझ्नुहुन्न भने ट्रिटमेन्ट गरिसकेपछि हामीले होम केयर गर्नु पर्दैन भन्ने कुरा चाहिँ धेरैजनाको नलेजमा भएको कुराहरू बुझेको छु मैले। तर तपाईहरुले ट्रिटमेन्ट सँगसँगै आफ्नो स्किन केयर रुटिनलाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ। चाया पोतो भनेको एउटा एकदमै जटिल समस्या हो। हामीले सोचेको जस्तो आजको भोलि नै चाहिँ तपाईको चाया पोतो निख्रेर जाने, निको भएर जाने भन्ने कुराहरू हुँदैन। एक प्रकारको यो दीर्घकालीन रोग हो र यसको रिजल्ट निस्किन पनि टाइम लाग्छ र यसलाई ट्रिट गर्न पनि गाह्रो नै हुन्छ। तपाईहरुले पैसा खर्च गरेको अनुसार तपाईहरुको स्किनमा रिजल्ट पनि देखिनुपर्ने हुन्छ। उहाँ म्याम हामीसँग चाया पोतोको ट्रिटमेन्ट गराइराख्नु भएको छ र अहिले उहाँको चाहिँ हामीसँगको 6वटा सेसन कम्प्लिट भएको छ। 6वटा सेसनसम्म आइपुग्दाखेरि पनि उहाँको स्किनमा त्यति राम्रोसँग हामीले रिजल्टहरू भिजिबल देखेका छैनौँ। किन भन्दाखेरि चाहिँ नि उहाँले राम्रोसँग घरमा आफ्नो स्किनमा चाहिँ केयर गर्नुभएको छैन। जति पनि ट्रिटमेन्टको रिजल्टहरू देखिराखेका छौँ, यो खालि हामीले गरेको ट्रिटमेन्टबाट मात्र रिजल्टहरू आइराखेका छन् र कतिपय कुराहरू राम्रो मात्रै होइन, कतिपय कुरा नराम्रो भएको पनि तपाईहरुलाई देखाउन सक्नुपर्छ। किनभने यसमा हामी मात्रै जिम्मेवार हुँदैनौँ, क्लाइन्ट आफै पनि स्वयं जिम्मेवार हुन्छ। सो त्यो कारणले गर्दाखेरि जति हामीले उहाँहरूलाई सिकाएका छौँ, उहाँहरूले पनि त्यही अनुसारले आफ्नो स्किनमा चाहिँ फलो गरिदिनुपर्छ। त्यसपछि मात्रै स्किनमा रिजल्टहरू देखिन्छ। मैले अघि पनि भनिसकेँ, चाया पोतो एकदमै जटिल समस्या भएको कारणले गर्दा जति हामीले मेहनत गरेका हुन्छौँ त्यसको 10 गुणा बढी मेहनत तपाईहरू स्वयं आफैले गर्नुपर्ने हुन्छ। प्रोडक्टहरू लाउने तरिकादेखि लिएर मात्रादेखि लिएर सबै कुराहरू तपाईहरूलाई सिकाएर पठाइसकेपछि तपाईहरूले त्यही तरिकाबाट र त्यही मात्रामा तपाईहरूले प्रोडक्टहरू लगाइदिनुपर्छ। त्यसपछि मात्रै तपाईहरूको स्किनमा चाहिँ रिजल्टहरू भिजिबल हुन सक्छन्। सो त्यो कारणले गर्दा अल्छी नमानिकन आफ्नो स्किनलाई केयर गर्नुहोला। भिडियो लामो बनेको छ, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोस् र उहाँ म्यामले जसरी तपाईहरू पनि केयरलेस चाहिँ नगर्नुहोला है भन्दै तपाईहरूको स्किनमा जस्तोसुकै समस्या भए पनि आउन सक्नुहुन्छ। आएर हामी कहाँ आउँदैमा तपाईहरूले ट्रिटमेन्ट गरिहाल्नुपर्छ भन्ने छैन, आएर बुझ्न सक्नुहुन्छ। जसरी हामीले भनेका छौँ, हामीले जसरी सिकाएका छौँ र तपाईहरूले त्यही अनुसारले आफ्नो स्किनको रुटिनहरू फलो गरिदिनु भयो भने डेफिनेटली तपाईँको स्किनमा रिजल्टहरू एकदमै राम्रो आउनेछ। र उहाँको पनि स्किनको रिजल्ट त राम्रो नै छ, यसलाई नराम्रो भन्दिनँ म, तर सुरुमा आउँदाखेरि उहाँको स्किन एकदमै पोर कन्डिसनको स्किन हो र सेतो भनेको त काहीँ पनि देखिँदैन थियो उहाँको स्किनमा। उहाँको हामीसँग फर्स्ट भिडियो पनि छ, राखौँला, तर अहिले आएर चाहिँ राम्रो भएको छ, तैपनि अझै राम्रो हुन पर्थ्यो र अझै यो स्किनमा चाहिँ हामीले रिजल्टहरू एक्सपेक्ट गरेका थियौँ।